मोतीहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको विस्तार कार्य तीव्र गतिमा बाँकी काम भइरहेकाले बढीमा 3 महिनाभित्र काम सम्पन्न भई भारत बिहारको राजधानी पटनाबाट पाइपलाइन मार्फत पेट्रोलियम पदार्थ आउने परियोजना कार्यालय सिमराले जनाएको छ। अन्य बाधा अवरोध नभए 3 महिनाभित्र नेपालमा पेट्रोलियम पदार्थ आउने कार्यालयको दावी छ। बाँकी रहेको भूभाग मध्ये पर्सा राष्ट्रिय निकुञ्जमा 9 किलोमिटर नाला ससाना पुल पुलेसा नदी क्रसिङ सडक गण्डक क्षेत्रमा पाइपलाइन ओछ्याउन बाँकी छ भने भारतको मोतिहारीदेखि रक्सौलसम्म 33.7 किलोमिटर मध्ये घना बस्ती भएका कारण रक्सौल क्षेत्रमा केही भागमा पाइप ओछ्याउने काम बाँकी छ। नेपालको लाइफलाइनको रूपमा रहेको भारतको मोतिहारीदेखि अम्लेखगञ्जसम्म 70 किलोमिटर लम्बाइको सो पाइपलाइन निर्माणका लागि भारत सरकारले 350 करोड भारतीय लगानी गरेको बताएको छ। गत चैतको अन्तिम साता भारत भ्रमणको क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीको हैदराबाद हाउसबाट संयुक्त रूपमा मोतीहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको शिलान्यास गरेपछि यसले तीव्रता पाएको हो। पथलैयादेखि अम्लेखगञ्जसम्म 8 किलोमिटरमा पर्ने पर्सा राष्ट्रिय निकुञ्ज भएर पाइपलाइन जाने भएकाले निकुञ्जभित्रका 5000 रुख काट्नुपर्ने देखिएको छ। यसका लागि संघीय सरकारले स्वीकृति दिइसकेकाले वातावरण मूल्याङ्कन प्रभावबारे सूचना समेत प्रकाशित गरिएको छ। वन तथा वातावरण मन्त्रालयले वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदनलाई स्वीकृति दिएपछि रुख काट्ने अनुमति मन्त्री परिषदले पारित गरेपछि मात्र रुख काट्ने काम अघि बढ्ने पर्सा राष्ट्रिय निकुञ्जले जनाएको छ। पाइपलाइन बिछाउने काम सम्पन्न भएपछि पेट्रोलियम पदार्थ भण्डारण गर्न अम्लेखगञ्ज ओइल निगमको डिपोमा 3900 किलोलिटर क्षमता भएका 2 तथा 4100 किलोलिटर क्षमता भएका 2 गरी 4 ट्याङ्करको मर्मत सम्भार द्रुत गतिमा भइरहेको छ, जसमध्ये एउटा तयार भइसकेको छ भने 3 ट्याङ्कर बनाउने काम भइरहेको छ। 3 महिनाभित्र निर्माण सकी सञ्चालनमा ल्याउने लक्ष्य लिएको सो पाइपलाइन निर्माण सम्पन्नपछि पटनाबाट प्रति घण्टा 250 लिटर पेट्रोलियम पदार्थ पाइपलाइनबाट भित्रनेछन्। जमिनमुनि 2.5 मिटर तल तथा 10.75 इन्चको माइल स्टिल भन्ने कालो रङको पाइप राखिएकोले खिया नलाग्ने देखिएको छ। यो परियोजना सञ्चालनमा आएपछि नेपाल भारतको रक्सौल नाकामा देखिने जामको समस्या हट्नुका साथै पेट्रोलियम पदार्थमा हुने चोरी तथा अनियमितता हटेर जाने अपेक्षा गरिएको छ।